यही सिटि रिक्सा लिएर हामीले छोरीलाई पनि डाक्टर पनि बनायौँ। यही सिटी रिक्साबाट नै हामीले कमाएर उहाँहरूलाई यतिको शिक्षितमा ल्याएको छौँ। ट्र्याक्टरमा काम गर्दा गर्दा बिएसए गरियो, 6 माउ भैँसी पाले, 180 लिटर जति दुध बेच्थे। आर्थिक अवस्था कमजोर भएको कारणले म पढ्न सकिनँ। विराटनगरदेखि लिएर दुबी, यता बर्जुताल, ग्रामथान यो सबै गरेर रङ्गेली शुद्धको रिक्सा जोड्दाखेरि 14,000 जति रिक्सा पुग्छ। सबभन्दा बढी भनेको 9,200 सम्म मैले दिन कमाएको हुँ पहिले।
अच्छा, तपाईँ
त्यतिखेर फरमको बन्दी थियो। 9 बजेदेखि निकालेर 12 बजे रातिसम्म चलाउँछु। 15 घन्टा ड्युटी चाहिँ दिनै पर्छ। लिखित पास गरेनन् भने त्यहाँ ट्रायल दिन पाउँदैनन्, ट्रायल दिन पाएन भने लाइसेन्स पाउँदैनन्। अब ऊ पनि गाँजा नै तान्ने हो, लागु पदार्थ नै युज गरेर स्पोर्ट डेट नै भयो। राज्यले अब कुन हिसाबमा लाने हो त्यो चाहिँ राज्यकै कुरा हो। 75% मान्छे पढेका छैनन्, पढे लेखेका छैनन्। पापी पेटकै सवाल हो, पेट त भर्नै पर्यो। मेरो नाम श्यामकुमार चौधरी हो र मलाई आमा बुवाले 3 वर्षको उमेरमा मामालामा छोडिदिनु भयो। म 2042 सालमा एसएलसी पास गरेको हुँ। आर्थिक अवस्था कमजोर भएको कारणले म पढ्न सकिनँ।
यो सिटि रिक्सा कुदाउनुभन्दा अगाडि चाहिँ नि दाइले के काम गर्नुहुन्थ्यो, कस्तो कस्तो काम गर्नुहुन्थ्यो?
म योभन्दा पहिले ट्र्याक्टरमा काम गरेर पढेको। ट्र्याक्टरमा काम गर्दा गर्दा बिएसए गरियो। बिएसए गरिसकेपछि पारिवारिक जीवनमा फस्यो। फसेपछि त्यतिखेर पनि 10 वर्ष चाहिँ म गाई गोरु नै हलो नै जोतेर बसेँ। त्यसको उपरान्त भैँसी पाल्न थालेँ, 6 माउ भैँसी पालेँ, 180 लिटर जति दुध बेच्थेँ। 17 वर्ष जति दुध बेचेँ। त्यसपछि 81 यो दुधको कारोबार छोडेर म सिटि रिक्सा लिएँ।
दिनमा चाहिँ तपाईँले कति जति कमाउनुहुन्छ अहिले यो सिटि रिक्साबाट?
यो सिटी रिक्साबाट अहिले पनि 2200 रुपियाँ म कमाउँछु, तर 9 बजेदेखि निकालेर 12 बजे रातिसम्म चलाउँछु। बिचमा 2 घन्टा चाहिँ रेस्ट चाहिँ गर्छु।
तपाईँले सबैभन्दा धेरै चाहिँ अहिलेसम्म कति कमाउनु भएको छ अनि सबैभन्दा कम चाहिँ कति कमाउनु पर्छ दिनमा?
सबभन्दा बढी भनेको 9,200 सम्म मैले दिन कमाएको हुँ पहिले।
अच्छा, तपाईँ
त्यतिखेर फरमको बन्दी थियो, फरमको बन्दीमा मैले कमाएको हो। अहिले चाहिँ छैन। यो कोरोनादेखि आएदेखि यता कमाइ त्यति हुँदैन। अहिलेको एभरेजमा 1800, 1900, 2000 पनि हुन्छ एभरेजमा।
दिनको 2000 जति कमाउनु।
अहिले पनि त्यति पैसा छ, तर 15 घन्टा ड्युटी चाहिँ दिनै पर्छ।
अच्छा, कुनै दिन चाहिँ तपाईँको जस्तै बोनी पनि नभएको अवस्था छ?
बोहनी नभएको अवस्था छैन।
अनि तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ त अहिले?
परिवार हाम्रो 4 जना हुन्छ, एउटा मिसेस छ, दुईवटा छोराछोरी। छोरा चाहिँ जनपद पुलिस हो, छोरी चाहिँ अहिले फिलहाल दुई महिना जति भयो पुनामा, इन्डियामै पढाएको, बेङ्गलोरमा, पुना राष्ट्र महाराष्ट्र पुनामा अहिले उहाँको जब भइराखेको छ। 2 महिना हुन आँट्यो।
केमा काम गर्नुहुन्छ छोरी?
उहाँ आँखाको डक्टर हुनुहुन्छ। यही सिटि रिक्सा लिएर हामीले छोरीलाई पनि डक्टर पनि बनायौँ। अब चाहिँ ऊ मास्टर अहिले गर्ने बेला पनि भइसकेछ, ऊ मास्टर आफै गर्छ। यही सिटी रिक्साबाट नै हामीले कमाएर उहाँहरूलाई यतिको शिक्षितमा ल्याएको छौँ।
सिटि रिक्सा कुदाउनुहुन्छ, छोराछोरी पढ्नु भएको छ, कोही आँखाको डक्टर हुनुहुन्छ, कोही प्रहरीमा हुनुहुन्छ, अनि छोराछोरीले तपाईँलाई बुवा यो रिक्सा नकुदाउनु भनेर भन्दैनन् उनीहरूले?
मेरो चाहिँ सोच के छ भने health is wealth, wealth is not health भन्ने जुन शरीरको लागि नै हामीले यो पशुपतिको दर्शन पनि हुन्छ, सुक्ठीको व्यापार पनि हुन्छ भनेर यसमै काम गरौँ भनेर म चाहिँ भन्दै गरेको।
दाजुको उमेर कति भयो अहिले?
मेरो 59 वर्ष भयो।
59 वर्ष भइसक्नुभयो।
हजुर।
अनि अब कहिलेसम्म यो सिटि रिक्सा कुदाउने सोच छ तपाईँको?
यो सिटी अझै 5-6 वर्ष कुदाउँ कि सके त 10 वर्ष जाला जस्तो छ।
अनि यो सिटी सफारी चाहिँ धेरै भयो, सिटी सफारीहरू भनेर मान्छेहरू गाली गर्छन् होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
गाली गर्नु यस्तो छ, गाली अहिले जुन 14,000 सिटी छ, यो 2 वर्षदेखि म यो सिटी सङ्घको बुढीगङ्गा इकाइ कमिटीको अध्यक्ष पनि हुँ र दैनिक यो सिटीवालाकै गल्ती नै हो। जता पाए त्यतै मोडिदिन्छन्, जता इन्डिकेटर बाल्न नजानेर जहाँ पाए त्यहाँ मोटरसाइकल जस्तो घुमाउन खोज्छन्, त्यसमा एक्सिडेन्ट बढी नै देखा परेको छन्।
अनि यो जुन छ नि, जस्तै अब यो कतिजना सिटी रिक्सावालाहरू चाहिँ होइन जताभावी बाटो काट्ने, अनि जहाँ पायो त्यहीँ रोक्ने, दिउँसो रक्सी खाने, अनि लाइसेन्स नभइकन गाडी कुदाउने भन्ने जस्तो आरोपहरू लाग्ने गरेको छ होइन, यसमा तपाईँको के भनाइ छ त?
जुन अहिले नसा पदार्थहरू जुन लागू गरेर चलाउँछन्, यो केटा उमेरकोले त बाइकलाई जति जसरी घुमाउँछन्, जस्तो सानो बाटो पायो भने त्यसरी नै घुमाउँछन्। यसलाई रोक लाउँदा चाहिँ यो राज्यले चाहिँ यो लाइसेन्सकै व्यवस्था गरिदिएकोमा लाइसेन्स कतिपय हुँदैनन्, जम्मा 25% जति पढे लेखेका छन्, 75% यही जुन तीन पहिया जुन तीन चक्के जुन हाम्रो रिक्सा थियो त्यो रिक्सावालाहरू यो सिटीमा आएका छन्, अनपढैहरू छन्, तिनीहरू लिखित दिन नसकेर ट्रायल गर्छु भन्ने जुन उहाँहरूको जिज्ञासा छ त्यो पनि निकाल्यो भने अनि मात्रै राम्रो हुन्छ।
अनि जस्तै अब यो कतिजना मान्छे पढे लेखेका हुँदैनन् होइन, तिनीहरू लाइसेन्स पास गर्न सक्दैनन्, तिनीहरूलाई के गर्नु त नि फेरि?
अब राज्यले के गर्छन् त्यो कुरा राज्यसँग हामीले लडाइँ चाहिँ लडिराखेकै छौँ।
किनभने यो त कमाइको कुरा छ नि त, जीविकोपार्जनको कुरा छ, रोजीरोटीको कुरा छ होइन। मान्छेले कमाएर खान पाएन भने फेरि कसरी चल्छ त उनीहरूको घर गुजारा सिटी रिक्सावालाहरूको?
त्यो राज्यले के गर्छ पछि अब अहिले करिब करिब तपाईँको विराटनगरमा 500 भन्दा बढी लाइसेन्स निकालिसक्यो। हामीले नै हम्सहरू धेरै सजिलोपन सहजपन गराइदिएको छौँ। जस्तो कि अस्ति हामीले ट्राफिकमा ज्ञापन पत्र दियौँ, यातायातमा पनि दियौँ, उहाँबाट हामीलाई कानुन मन्त्रालय पठाउनु भयो, उहाँसम्म ल्याएर हामीले एकदम सरल तरिका बनाइदिएकै छ। अब लिखित पास गरे मात्रै त्यो ट्रायलमा जान्छन् अनि मात्रै लाइसेन्स चाहिँ प्राप्त गर्छन्। लिखित पास गरेनन् भने त्यहाँ ट्रायल दिन पाउँदैनन्, ट्रायल दिन पाएन भने लाइसेन्स पाउँदैनन्।
अनि जस्तै जो लिखित जो पढे लेखेको छैन तर उसलाई कुदाउन सक्छ भने चाहिँ, उसले सबै कुरा गर्न सक्छ भने चाहिँ त्यसलाई कसरी के गर्न सकिन्छ त?
ऊ चाहिँ राज्यले अब कुन हिसाबमा लाने हो त्यो चाहिँ राज्यकै कुरा हो सर। र लान त दिनुपर्छ, किनभने यो यदि भइदिएनन् भने अब नेता छन्, नेताहरूको समात्छन्, अब गाडी नै समातो भने नेतामाथि नेता लगाएर छोडाइहाल्छन्, अनि प्रशासनलाई पनि अलिकति धौधौ नै परेको जस्तो देखिन्छ।
तपाईँहरूले कस्तो खालको समस्या भोगिरहनुपर्छ अहिले? सिटी रिक्सावालाहरूले कस्तो खालको समस्याहरू भोग्नु परिरहेछ?
तपाईँको सिटि रिक्सा राखेर उसले पिसाब गर्न गएको बेलामा पछाडिबाट आएर आफैले ठोकेर स्पोर्ट डेटमै उहाँको ज्यान जानुभयो। र तपाईँको बिहिबारको दिन एउटा म्याजिक पनि त्यही रोडमा त्यही गाउँमा आएर त्यो म्याजिकमा पनि बर्मजियाका मान्छे एक्सिडेन्ट गरेर ऊ पनि त्यही स्पोर्ट डेटै भएको हो, त्यो पनि स्पोर्ट डेट नै भयो। अब ऊ पनि गाँजा नै तान्ने हो, लागु पदार्थ नै युज गरेर स्पोर्ट डेट नै भयो। बेकारमा म्याजिकवालालाई ल्याएर थुनिदिएको छ, सिटीवालालाई पनि थुनेको छ। म्याजिकवालाको पनि यस्तै पार्किङ उसको घर अगाडि नै थियो, त्यो रोड त्यही रोड हो जहाँ अस्ति त्यो सिटी सफारीमा एक्सिडेन्ट भएको हो, त्यसको 500 मिटर जति अगाडि चाहिँ त्यहाँ पनि एक्सिडेन्ट यसै गरी भएको हो र त्यहाँ पनि बाइक स्कुटीवाला त्यहीँ स्पोर्ट डेट नै भएको
ए, स्कुटीवालाले हानिदिएको त्यो चाहिँ म्याजिकलाई, तर म्याजिकको गल्ती छैन त्यसमा, पार्किङ गरेर राखेको।
हो। म्याजिकलाई गल्ती छैन, पार्किङ गरेर साइडमा राखेकोमा त्यस्तो भयो।
के गरिदिएको खण्डमा चाहिँ तपाईँहरूलाई कमाएर खान सजिलो हुन्छ?
अब हेर्नुहोस्, यो त 10 वर्षदेखि राज्यले लाइसेन्स खोजेनन्, बिल बुकै चेक गरिदिएको भए हुन्थ्यो। जस्तो कि नगरपालिकामा हामीलाई जबरजस्ती गाउँपालिकाको गाडीहरू दर्ता नगरौँ नगर्ने पक्षमा जाँदा जाँदा हामीले ज्ञापन पत्र लडाइँ गर्दा गर्दा त्यहाँ चाहिँ गाउँपालिकाको सिटीहरू हामीले त्यो गरायौँ। गाउँपालिकाको सिटी नगरपालिकामा गरिसकेपछि नगरपालिकाले लाइसेन्स दिन्छु भनेर भन्नुभएको थियो, तर उहाँबाट कुनै न परिचय कार्ड दिनुभयो न केही दिनुभयो। केही दिन थप भएर यातायातसँग मुद्दा हारो के गरो, अहिले फिलहाल गएर फेरि गर्छु भनिराखेको छ। यता राज्यले लाइसेन्स नभइकन हुँदैन भनेर उहाँहरू भन्नुहुन्छ।
सरकारलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
सरकारलाई त हामीले यही भन्न चाहन्छौँ कि कसरी हुन्छ, अब पढ्न त 75% मान्छे पढेका छैनन्, पढे लेखेका छैनन्, तिनीहरूलाई सहज रूपमा लाइसेन्सै तपाईँले दिनु चाहनुहुन्छ भने टरालमा डाइरेक्टै लाइसेन्सको दिनुहोस्। यसको प्राविधिक कारणबाट सिस्टमबाट हटाइसकेको छ, तर राज्यले चाहिँ कम्प्युटरबाट चाहिँ त्यो हटाउनु भएको छैन। यसकारण डाइरेक्टै चाहिँ यो सिटि रिक्सा सम्बन्धीमा तपाईँको ट्रायलमै लगिदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो यो सिटीवालाहरूको पनि माग पनि छ।
अहिले विराटनगरमा कति कति जति रिक्सा छ?
विराटनगरदेखि लिएर दुहबी यता बर्जुताल ग्रामथान गरेर जादा कठरी यो सबै गरेर रङ्गेली शुद्धको रिक्सा जोड्दाखेरि 14,000 जति रिक्सा पुग्छ।
सबै गरेर 14,000 रिक्सा छ।
हजुर,
उताबाट पारीबाट पनि मान्छेहरू आउँछ भन्नुभयो, त्यो त्यसैभित्रको मान्छे हो कि बेग्लै हो?
त्यसै भित्रको, तर रिक्सा चाहिँ यहीँको हो।
रिक्सा यहीँको हो, तर कुदाउने मान्छे चाहिँ उहाँ हो।
हजुर, उहाँको।
अनि यहाँको मान्छेहरू चाहिँ यहीँको मान्छेहरू पनि कुदाउन सकिहाल्छ, किन उहाँको मान्छे आएको त कुदाउन?
अब पापी पेटकै सवाल हो, पेट त भर्नै पर्यो भनेर उहाँहरू, त्यसकारण त राज्यले हामीलाई लाइसेन्सको व्यवस्था गरौँ, अनि हामी चिन्छौँ, हामी पक्रिन्छौँ, अनि थाहा लाग्छ कि हाम्रो विराटनगरमा कति रिक्सा छ, कति चालक छ भन्ने कुराहरू।
अनि यो जुन जथाभावी बाटो काट्ने हुन्छ नि, बदमासी गर्ने, बाटो काट्ने, अनि त्यसपछि के अरे बाटो छेकिदिने होइन, अनि त्यसपछि अब यसलाई चाहिँ दिउँसो रक्सी खाने, अब यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ होला सिटी रिक्सावालाहरूको?
यो चाहिँ छेक्नलाई त प्रशासनले नै सक्छ, हामी अब सिटी सङ्घले पनि छेक्न गाह्रै हुन्छ, तर जतिखेर हामीनिर आउँछ त्यतिखेर थाहा नै हुन्छ।
10 वर्षदेखि भनेपछि यसैबाट कमाइ गरिरहनु भएको छ।
यहीबाट कमाइ गर्दै आएको छु। राम्रो छ, नराम्रो होइन। यसलाई धेरै पैसा धेरै रकम चाहिँ मान्नु हुँदैन। 30,000को हाराहारीमा यदि मानिदियो भने यो धेरै राम्रो हो।
दिन महिनाको 30,000।
महिनाको 30,000।
अनि भाउजू पनि के काम गर्नुहुन्छ कि अहिले?
भाउजू केही काम गर्नुहुन्न, उहाँ आनन्दमा छ। अब अहिले हामी दुईजना मात्रै छौँ घरमा।
आफै मात्र कमाउनुहुन्छ।
छोरा पनि आफ्नै जागिरमा छ र छोरी उता छ। अब छोराको बिहे भएको छ, एउटा नाति छ। छोरीको चाहिँ बिहा भएको छैन, अझै 2-3 वर्ष बिहा हुँदैनन्। बिहा भइसकेपछि तपाईँहरूलाई पनि निम्तो गरौँला।